कति फिट होला यो बाबु?
आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईहरुले देखिरहनु भएको यो दृश्य सितगङ्गा नगरपालिका वार्ड नम्बर 3 को आसपासको दृश्य हो।
पुरै
साथसाथै सितगङ्गा नगरपालिका वार्ड नम्बर 4 को दृश्य पनि केही हदसम्म हामी यहाँबाट देख्न सक्छौँ। अहिले जताततै यो दृश्य हेरिरहँदा हामी मुस्ताङ मनाङ एरियामा छौँ जस्तो यहाँ हामीलाई अहिले महसुस भइरहेको छ, किनकि यहाँबाट देखिने हरेक दृश्यहरूमा हिउँको खात परे जस्तै असिनाको खात परिरहेको छ।
राख।
घरका छतहरू, घरका छानोहरू, वारिपारीका डाँडाहरू सबै सेताम्मै र करिब 4 फिटसम्म अहिले यहाँ असिना परेको अवस्था छ।
अहिले मैले घरबाट खिचिरहेको तस्बिर हो, भिडियो हो। त्यो अगाडि देख्न सक्नुहुन्छ राजमार्ग पुरै बाटो अवरुद्ध छ, पुरै
वारिपारी डाँडाकाँडा जताततै सेताम्मै छ, खातै खात छ। यो भनिरहँदा
घरको छानाहरू पुरै
जताततै रुखका पातहरू समेत
भरिएको अवस्था छ।
रहेका छैनन्। रुखका पातहरू समेत असिनाले गर्दाखेरि शिखरै
हाम्रो रेडियो नेपालको पत्रकार नेत्रजीले भिडियो बनाइरहनु भएको छ।
भइरहेको अवस्था छ। कतिपय अलिकति कमजोर अवस्थामा रहेका घरहरू असिनाकै कारणले गर्दाखेरि भत्किएको अवस्था छ। किसानहरूले उत्पादनको लागि छरिरहेका अन्नबालीहरू, त्यसैगरी फलफुलहरू कुनै पनि सद्य अवस्थामा छैनन्।
नगरपालिकाको टिम बाटोमा चाहिँ घिउहरू अनुगमन गरिरहनु भएको दृश्य यहाँहरूलाई म देखाइरहेको छु।
नगरपालिकाले अब कति अनुदान बाँड्ने हो यो कृषकहरूलाई, अब हामी नगरपालिकाबाट अपेक्षा गरिरहेका छौँ।
यो सितगङ्गा नगरपालिकाको यो अहिलेसम्मको इतिहासमै पहिलोपटक यसरी हिउँ परेको अवस्था छ।
आदरणीय दर्शकवृन्दहरू, अब नगरपालिकाले के पहल कदमी चाल्ने हो, अब त्यसको लागि हामी अपेक्षा गरिरहेका छौँ।
उहाँहरू बाटोमा हिँडिरहनु भएको छ, तर बाटो हिँड्ने अवस्था छैन। गाडी पुरै चाहिँ
यहाँका स्थानीय बासिन्दाहरूले नगरपालिकाको ठुलो अपेक्षा राखिरहेका छन्, किनकि अब उत्पादन भने जिरो अवस्थामा पुगेको छ, कुनै पनि उत्पादन हुने छैन यहाँ। हिउँले गर्दाखेरि अब सबै एकदमै शून्य अवस्थामा पुर्याएको अवस्था छ, हामी देख्न सक्छौँ।
यो कतै कतै यहाँबाट लाग्न सक्छ मनाङ मुस्ताङको हिउँ हो कि यस्तो पनि लाग्न सक्छ, तर यो अर्घाखाँचीको सितगङ्गा नगरपालिकामा यो केन्द्र भएको ठाउँ
अहिले यो सन्धिखर्क गोरुसिंगे सडक खण्ड अन्तर्गतको मध्य भाग ठाडाको दृश्य हो यो।
अवस्था हो यो।
अहिले यो अत्याधिक असिनाकै कारण यो सडक खण्डमा यातायातका साधनहरू अवरुद्ध भएका छन्। अत्याधिक हिउँका कारणले यातायातका साधनहरू चल्न नसक्ने अवस्थामा छ। अहिलेसम्मकै इतिहासमा यति धेरै ठुलो मात्रामा हिउँ परेको यो पहिलो पटक हो भनेर यहाँका स्थानीय बासिन्दा तथा यहाँका बहुवृद्धहरूले यहाँ हामीलाई जानकारी गराइरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो छतको हिउँको अवस्था हो। देख्न सक्नुहुन्छ तपाईँले स्पष्ट रूपमा यो छतमा करिब 4 फिटसम्म असिना परेको छ, जसले हामी यत्तिकै हेर्दाखेरि हामी हिउँ जस्तो देख्न सक्छौँ, किनकि वारिपारी डाँडाहरूमा सेतै सेतै हिउँ परेसरी नै असिनाहरू परिरहेका छन्। यो चैत्र 2 गते रातिको यो अवस्थाले अहिले हामी चैत्र 3 गते बिहान यहाँ हामी तपाईँहरू सामु यो दृश्य देखाइरहेका छौँ। यो चैत्र 2 गते राति परेको अत्याधिक असिनाका कारण यहाँको अवस्था सेताम्य छ र किसानहरूले उत्पादनका लागि खेतबारीमा लगाएका कुनै पनि वस्तु अहिले छैनन्। पूर्ण रूपमा क्षति भएको अवस्था छ। किसानहरू एकातर्फ यहाँका केटाकेटीहरू यो असिनामा खेल्न रमाइरहेका छन् भने अभिभावकहरू, किसानहरू जसले वर्षभरि खानको लागि आफ्नो खेतबारीमा उत्पादनको लागि बाली लगाउनु भएको थियो, उहाँहरू अब कसरी वर्षभरि खाने खेती असिनाको कारण गुमिसक्यो। अब कसरी छाक टार्ने हो, एक वर्ष कसरी जान केटाकेटी पाल्ने हो भनेर चिन्तामा रहिरहेको अवस्था छ। अहिलेसम्मको इतिहासमा यो यति ठुलो मात्रामा हिउँ परेको पहिलो पटक भन्ने हामीले बुझिरहेका छौँ। हामीले भर्खरै यति यहीँबाट देख्न सक्छौँ, यो सितगङ्गा नगरपालिका वार्ड नम्बर 3 को एरियामा प्रशस्त हिउँ परेको छ भने यति नजिकै यो सितगङ्गा नगरपालिका वार्ड नम्बर 2 सीतापुर लगायत यो शिखर, झिर्रा र यता यो सीतापुर बजार यो लगायतको क्षेत्रमा हिउँ कुनै पनि हिउँ परेको छैन। सँगसँगै हामीले सितगङ्गा नगरपालिका वार्ड नम्बर 4 को केही एरियामा हिउँ परेको देख्न सक्छौँ भने यत्नै 4सँगै जोडिएको वार्ड नम्बर 13मा हिउँ नै नपरेको हामीले देख्न सकिरहेका छौँ। यसले गर्दा यो एकदमै थोरै एरियामा धेरै मात्रामा हिउँ परेको हामीले यहाँबाट देख्न सक्छौँ।